पाँचवटा स्कन्ध मध्ये रूप स्कन्ध भन्ने चाहिँ फिजिकल फेनोमेना हो भने बाँकी वेदना, संज्ञा, संस्कार, विज्ञान भनेर यो चारवटा खण्ड छ। त्यो चारवटा खण्ड भनेको चाहिँ मेन्टल फेनोमेना हो। अब यसलाई चाहिँ अलिकति बुझौँ। रूप भन्नाले जति पनि हाम्रो फिजिकल बडी नै भनौँ र यो फाइभ सेन्सेसले पर्सिभ गर्ने विषयवस्तुहरू, आँखाको कुरा गर्ने भने आँखाले पर्सिभ गर्ने लाइट भयो, त्यो रूप हो। कानको विषय भनेको साउन्ड हो, त्यो साउन्ड चाहिँ रूप हो। त्यस्तै छालाले जुन हामी जति पनि खस्रो, नरम, तातो, चिसो भनेर चाहिँ जुन जति पनि वस्तुहरू चाहिँ हामीले चाहिँ पर्सिभ गर्छौँ त्यो सबै चिज चाहिँ रूप हो। भनेपछि यो शरीर र यो शरीरको जुन पाँच इन्द्रियले चाहिँ ग्रहण गर्न सक्ने जति पनि विषयवस्तु हो त्यो सबै चाहिँ रूप भनेर चाहिँ बुझ्नु पर्यो। त्यो रूपलाई अब हाम्रो इन्द्रियहरूले बाह्य रूपलाई चाहिँ जब स्पर्श हुन्छ, जब चाहिँ कन्ट्याक्टमा आउँछ, त्यो कन्ट्याक्टमा आउँदाखेरि एक प्रकारको चाहिँ अनुभव हुन्छ, हामी त्यसलाई चाहिँ सेन्स गर्छौँ। त्यो अनुभव चाहिँ वेदना हो। त्यो वेदना चाहिँ प्रिय अप्रिय अथवा चाहिँ प्रियाप्रिय भनेर चाहिँ न प्रिय न अप्रिय, अप्रिय पनि होइन प्रिय पनि होइन, यस्तो चाहिँ तीन प्रकारको चाहिँ अनुभवहरू हुन्छ, त्यो वेदना हो। त्यसपछि अर्को हामी त्यसलाई चाहिँ केही चिन्छौँ, त्यसको सेपको कारणले गर्दाखेरि होस् अथवा गन्धको कारणले गर्दाखेरि ए यो त यो भनेर चाहिँ हामी त्यसलाई चाहिँ चिन्ने, सम्झिने र त्यसलाई चाहिँ हामी नाम दिन्छौँ। यो चाहिँ संज्ञा हो। र यो संज्ञा गरिसकेपछि हामी आफ्नो पुरानो मेमोरिजहरू, पुरानो चाहिँ भनौँ न आफ्नो सङ्ग्रहको कारणले गर्दाखेरि त्यसमा प्रतिक्रिया गर्छौँ। आइदर हामी त्यसलाई समाट्न खोज्छौँ अथवा हामी घृणा गर्छौँ अथवा हामी एउटा चाहिँ एक्सनमा चाहिँ हामी रियाक्सनमा चाहिँ जान्छौँ, जसलाई चाहिँ हामी संस्कार भनेर भन्छौँ। संस्कारको लिटरल मिनिङ भनेको थुप्रो हो, थुप्रिँदै जाने, जम्मा पार्दै जाने, सङ्ग्रह गर्दै जाने, ढुकुटीमा चाहिँ जम्मा पार्दै जाने भन्ने अर्थ हो भने विज्ञान भनेको चाहिँ बेसिक चेतन चित्त, बेसिक चाहिँ जान्ने जुन कन्सियसनेस भन्छौँ त्यो कन्सियसनेस हो है। यसरी यो तलको चारवटा विषयवस्तु भनेको मेन्टल फेनोमेना हो भने रूप भनेको चाहिँ फिजिकल फेनोमेना हो। र कसरी हामीले कुनै चिज चाहिँ पर्सिभ गर्दाखेरि, कुनै चिज देख्दाखेरि कसरी यो चारवटा चिजले चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ मेन विषयवस्तु हो। मैले यहाँ एउटा इलस्ट्रेसनको लागि मैले चार पाँचवटा फोटोहरू एउटा सिक्वेन्समा राखेको छु। त्यो फोटोमा एकचोटि सर प्ले गर्छु र अन्तर्क्रियात्मक हिसाबले हामी यसलाई चाहिँ बुझ्ने प्रयास गर्छौँ। एक नम्बरमा यो पिक्चर छ, दुई नम्बरमा यो पिक्चर छ, तिन नम्बरमा यो पिक्चर छ, चार नम्बरमा यो पिक्चर छ, छ नम्बरमा, पाँच नम्बरमा यो पिक्चर छ, त्यसपछि छ नम्बरमा छ, त्यसपछि छवटा पिक्चर मैले देखाएँ है। एउटा सिक्वेन्समा छ यो, एउटा कुनै लजिकल अर्डरमा छ यो, मैले जथाभावी राखेको छैन, एउटा चाहिँ सिक्वेन्समा छ। फेरि एकचोटि प्ले गर्छु म। एक नम्बर, दुई, तिन, चार, पाँच, छ, छवटा है। यो पिक्चर चाहिँ को एउटा यहाँले हेर्नुभयो होला। अझ एकचोटि चाहिँ प्ले गर्नुपर्छ भने म फेरि एकचोटि प्ले गर्छु। अब अलिकति बिस्तारै प्ले गर्छु। 1, 2, 3, 4, 5, 6। यो सिक्वेन्सलाई यहाँहरूले हेरिसकेपछि अब तपाईँलाई कस्तो खालको चाहिँ यसले जो इम्प्रेसन दियो है, यो विषयमा एकचोटि 2 मिनट यसमा चाहिँ समय दिउँ। दिलवार सर, आज दिलवार सरलाई स्वागत गर्दै सरैबाट चाहिँ हजुरले भर्खर केही फोटो देख्नुभयो होला, त्यसमा के इम्प्रेसन हजुरलाई भयो?
हजुर हजुर। मैले त नयाँ भएको हुनाले अनुमान लगाउने कुरा मात्र हुन्छ।
हो, अनुमानै हजुर, अनुमानै हजुर। यसमा कुनै
सुरुमा त अब यो जन्म संस्कार अनुसार बाल अनि त्यसपछि युवावस्था, त्यसपछि जवानी अवस्था अनि त्यसपछि वृद्ध अवस्थाको कुरा चाहिँ हो जस्तो लाग्छ, यो कालक्रम जस्तो लाग्छ।
त्यो हजुरले भन्नलाई भनौँ न, हजुरले के देख्नु भएर त्यस्तो यो चाहिँ हजुरको निष्कर्ष आएको?
त्यही हो सर। त्यो रूप देखेर, फर्म रूप देखेर, त्यसको रूप देखेर।
रूप देखेर है। भनेपछि त्यसमा छवटामा चाहिँ फरक फरक रूपहरू देख्नुभयो, एउटै खालको होइन, फरक फरक रूप देख्नुभयो र त्यो हिसाबले हजुरले एउटा चाहिँ सिक्वेन्स चाहिँ मैले भन्नुभन्दा अगाडि नै हजुरले पत्ता लगाइसक्नुभयो है।
हजुर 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 हजुर।
अब यसमा मैले अर्को एकजना पार्टिसिपेन्टबाट पनि इनपुट लिएँ। धीरज अनलाइन हुनुहुन्छ?
ल म छु, तर मैले भर्खरै जोइन गरेको, मैले त्यो के पनि भर्खर
ल मैले फेरि रिवाइन्ड गरेर प्ले गरेँ है त, पछि आउनेहरू साथीहरूको लागि पनि। मैले छवटा पिक्चर चाहिँ सिक्वेन्समा चाहिँ प्ले गरेको थिएँ होइन। यो सिक्वेन्सबाट तपाईँले के देख्नुभयो भनेर मैले क्वेसन गरेको थिएँ है। 1 नम्बर, 2 3 4 5 6 है, यो छवटा प्रकारको चाहिँ छवटा चाहिँ गर्दाखेरि भर्खर हाम्रो टिलबहादुर सरले भन्नुभयो एउटा चाहिँ जीवनको साइकल, अब बच्चादेखि बुढासम्मको चाहिँ उहाँले देख्नुभयो होइन भन्ने भन्नुभयो।
यो
अब हाम्रो धीरजजीले यसलाई चाहिँ भर्खर केही एक्स्ट्रा केही देख्नुभयो कि
मैले पनि त्यही
हाम्रो टिलबहादुर सरकोमै एग्री हुनुहुन्छ भने थप भनिराख्नु पर्दैन, उहाँकैमा
सर्भेमा ठ्याक्कै मैले त्यही जस्तो लाग्यो।
ठ्याक्कै नै भयो है। भनेपछि त एक मतमा आयो, यहाँ विवाद आएन। टिलबहादुर सरले एकदम राइट पोइन्ट आउट गर्नुभयो। यो छवटा फोटोहरू चाहिँ फरक फरक भएको भएर एउटा मैले अलिकति क्लु चाहिँ दिएको थिएँ, यो एउटा सिक्वेन्समा छ भनेपछि त्यो क्लु र त्यो फरक रूपले गर्दाखेरि टिलबहादुर सरले भन्नुभयो यो चाहिँ एउटा चाहिँ हाम्रो जीवनको चाहिँ एउटा चाहिँ फेजेसहरू चाहिँ यसमा चाहिँ देखिन्छ भन्ने खालको। अब यहाँ एउटा कम उमेरको बच्चा होइन, त्यसपछि यहाँ केटा बच्चा छ, यहाँ केटी बच्चा छ है। अब यहाँ अब केटी केटी जस्तै देखिन्छ है, तर ब्ल्याक एन्ड व्हाइट टाइपको भयो। यहाँ अर्को अलिकति तरुनी भयो, अलिकति उमेर पुगेको। अब यो अलिकति जवान होइन, उमेर पुगेको जवान है, यहाँ चाहिँ अलिक वृद्ध देख्यो भनेर भन्नुभयो। यसमा मेरो कुनै दुई मत छैन है। यो किन भन्नुभयो भन्दाखेरि यो फरक फरक अब रूपको चाहिँ एउटा नेचर के हो भन्दाखेरि फरक हुन्छ, हरेक पोइन्ट हरेक चाहिँ डट्सहरू चाहिँ फरक फरक हुने भएको भएर त्यो रूपको चाहिँ एउटा नेचर हो त्यो है। अब यो हजुरले कसरी देख्नुभयो भन्दाखेरि लाइट, आँखाको जुन हाम्रो इन्द्रिय छ त्यो इन्द्रियबाट यसको लाइट चाहिँ आँखामा परिसकेपछि भनौँ त्यसलाई चाहिँ देखियो भनौँ न। अब यसमा जस्तै अघि यो पञ्चस्कन्धको कुरा गर्ने हो भने हाम्रो रूपमा चाहिँ हाम्रो जुन आँखा छ त्यो आँखा र यो पिक्चर चाहिँ यो रूप भयो भने हाम्रो आँखाको त्यो हेर्नको लागि तपाईँले आँखाले मात्र हेरेर यो देख्दैन कि होइन। यदि तपाईँको मन चाहिँ अन्त अन्त बाहिरतिर छ भने तपाईँले देख्नुहुन्न। भनेपछि त्यो आँखासँग सम्बन्धित चक्षु विज्ञान भन्छ, त्यो चक्षु विज्ञान पनि त्यहाँ जोडियो भने चाहिँ देख्नुहुन्छ, नभए आँखाले त्यसलाई हेरिरहेको हुन्छ तर चाहिँ देख्दैन है। भनेपछि त्यो एउटा फेज भयो। त्यो फेजपछि तपाईँले त्यो वेदन भन्छ, वेदना भनेको चाहिँ तपाईँले हेर्ने बित्तिकै आहा कस्तो राम्रो बच्चा, ओहो कस्तो हिसी परेको केटी भन्ने खालको एउटा चाहिँ भाव चाहिँ तपाईँकोमा चाहिँ आउँछ। अब त्यो वेदनको चाहिँ स्टार्टिङ त त्यसलाई चाहिँ तपाईँले त्यो लाइटलाई चाहिँ जुन अनुभव गर्न थाल्छ त्यहाँदेखि सुरु हुन्छ। त्यो राम्रो बच्चा नराम्रो बच्चा राम्रो नराम्रो भन्ने चिज आउनुभन्दा अगाडि तपाईँले त्यसलाई चाहिँ अनुभव गर्न थाल्नुहुन्छ, जुन चाहिँ शब्दबाट व्यक्त गर्न सकिँदैन। र शब्दबाट व्यक्त गर्न नसकिने भएको भएर त्यो स्टार्टिङ फेज जस्ट वेदन मात्रै हो र त्यसपछि तपाईँ आहा कस्तो राम्रो बच्चा भन्ने खालको चाहिँ कुराहरू आउँछ है। जसलाई जुन फेजलाई हामी वेदना भनेर भन्छ।
अहिले चाहिँ वेदनाको, अब अहिलेको भाषामा वेदना भनेको दुखाइ हो, पीडालाई वेदना भन्छौँ। तर बुद्धको पालामा 2600 वर्ष अगाडि जब वेदना भन्ने शब्द प्रयोग गर्छ त्यो बेला चाहिँ वेदना भनेको दुःख दुखाइ होइन, वेदना भनेको हामी अनुभव गर्नेलाई चाहिँ वेदना भनेर भनिन्छ। त्यसपछि संज्ञा भन्ने चिज आयो। संज्ञा कसरी भयो भन्दाखेरि तपाईँले यो बाल्यकालको बच्चा कसरी तपाईँले भन्नुभयो त, चिन्नुभयो नि त, बाल्यकालकोलाई बुढा भनेर भन्नु भएन। अनि फेरि यो पिक्चरमा यो बुढा मान्छेलाई चाहिँ बाल्यकालको भन्नु भएन, यो त बुढा मान्छे नै हो भनेर भन्नुभयो है। यसलाई जवानै भन्नुभयो, यसलाई चाहिँ अब वयस्क होइन एकजना महिला भनेर भन्नुभयो, यो अझै अलिकति यङ्गर महिला भनेर भन्नुभयो है। अब यो चिज चाहिँ कसरी तपाईँले भन्नुभयो भन्दाखेरि एउटा चाहिँ त्यसलाई चाहिँ संज्ञा भनेर भनिन्छ है, संज्ञा। तर अब यो हाम्रो चाहिँ यहाँ कुरा जुन पञ्च उपादान स्कन्धको कुरा गर्दाखेरि कहाँनिर धोका खान्छ भन्दाखेरि हाम्रो यो यसरी संज्ञा गर्दाखेरि हामीले चाहिँ अब पहिलाको हाम्रो मेमोरिजहरू, किनभने हामी बच्चैदेखि चाहिँ यो खालको रूप, यो खालको चाहिँ सेप आयो भने यसलाई बच्चा भन्ने, यो खालको सेप आयो भने यसलाई महिला भन्ने, यो खालको सेप भयो भने, यो खालको रूप भयो भने यसलाई बुढा भन्ने भन्ने खालको हाम्रो दिमागमा एउटा प्रोग्रामिङ छ। त्यो प्रोग्रामिङको आधारमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अब संज्ञा गर्ने हो, चिन्ने हो। तर त्यो चिन्ने क्रममा अब धोका खाने चाहिँ धेरै चान्सेस हुन्छ। जस्तै यहाँ दुई मत नहुने गरी अब दुईजना सायद अरूलाई पनि यदि चाहिँ सोध्यौँ भने सायद यही नै उत्तर आउँछ अथवा फरक उत्तर पनि आउँछ। तर यहाँ चाहिँ यो संज्ञाको पार्टमा चाहिँ धोका खाने पार्ट चाहिँ के हो भन्दाखेरि जस्तै यो केटी बच्चा छ, यो केटा बच्चा छ, यो एकजना चाहिँ महिला छ। अब यहाँ यसमा चाहिँ विवाद पर्न सक्छ है। जसले यसलाई चाहिँ एकजना महिला भनेर भनिराख्नु भएको छ, मैले चाहिँ दुईजना महिला देखिरहेको छु। यहाँ कसैले दुईजना महिला देखिरहनु भएको छ? दिलबहादुर सर, दुईजना महिला देख्नु भएको छ कि एकजना मात्रै हो?
दुविधा पर्न सक्छ भनेपछि मलाई पनि दुविधा पर्यो सर।
यहाँ अगाडि पछाडि भएर दुईजना महिला अगाडि र पछाडि बसिरहेछ है। मैले मात्रै दुईजना देखाएको हो कि अरू साथीहरूले पनि यसो इनपुट दिनुभयो पनि हुन्छ? है, देखिरहेछ है।
देखिरहेको छु ज्ञान, दुइटै देखिरहेको छु।
अब अघि हामीले भन्यौँ एकजना चाहिँ महिला भनेर भन्यौँ, तर चाहिँ दुईजना हो, तर यहाँ विवाद पर्छ है। म फेरि अर्को ढिपी कस्नु, यो एउटै महिला हो जसको चाहिँ फेसमा चाहिँ आधा चाहिँ पेन्ट गरेको हो भनेर मैले फेरि ढिपी कस्न सक्छु। एकजना महिला हो जसको चाहिँ आधा फेस चाहिँ कालो पोतेको छ, त्यो पनि हो यो हो जस्तो लाग्न थाल्यो कि। भन्दाखेरि अब यो चाहिँ आर्टिस्टले यस्तै कुरा गर्नको लागि बनाएको आर्ट हो है। किन भन्दाखेरि हाम्रो संज्ञा चाहिँ मा चाहिँ हामी चाहिँ धोका खाने चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ पोसिबिलिटी चाहिँ यो संज्ञामा आएर चाहिँ हामी धोका खान्छौँ है। अब यहाँ एकदम वयस्क महिलाको चाहिँ कुरा आयो, म त पत्याउँदै पत्याउँदिनँ दिलबहादुर सर, यो वयस्क महिला त हुँदै होइन। हजुर के भन्नुहुन्छ? अब विवाद पर्ला है हजुरको र मेरो पहिलो भेटमै।
सिक्वेन्सली गएको हुनाले हो, हुनुपर्छ, हुनैपर्छ,
हुनैपर्छ होइन?
यो कालक्रम अनुसार त।
त्यही त हजुरको हजुरको पहिलो भेटमै हाम्रो विवाद पर्न लाग्यो भने नि हजुर,
हजुर,
म भन्छु होइन भन्छु, हजुर भन्छ हो हो भन्नुहुन्छ। अब यहाँ रस्साकसी चल्ने भयो।
अब यहाँ त मतदान गर्नुपर्ने पो भयो त।
कालक्रमले त्यही भन्छ, कालक्रमले त्यही भन्छ।
हजुर, कालक्रमले त्यस्तो भन्छ, म चाहिँ होइन नै भन्छु। अब यहाँ मतदान गर्नुपर्ने भयो हजुर।
हजुर।
मतदानको लागि आह्वान गर्नु पर्यो। अब मैले अर्को पार्टिसिपेन्टहरूलाई एक दुईजनालाई पनि यसो मैले चाहिँ योगेश डाक्टर साहब यसमा आफ्नो यसो विचार राख्नु त, तपाईँले महिला देखिराख्नु भएको छ।
हजुर।
यहाँ हाम्रो टिलवार सर र हाम्रो बिच यहाँ विवाद पर्यो के। टिलवार सरले भन्नुहुन्छ यो वयस्क महिला हो भन्नुहुन्छ, म चाहिँ होइन कि होइन लगाइरहेको छु। तपाईँ के भन्नुहुन्छ? अब न्याय निसाफ गर्नु पर्यो डाक्टर साहबले।
वयस्क भन्दा पनि अनुहार हेर्दाखेरि त युवा अवस्थाको जस्तो देखिन्छ।
हो ल, डाक्टर साहबले पनि खै अन्याय गर्नुभयो, म त मान्छे नै होइन भन्छु।
हजुर।
अब के भन्नुहुन्छ अब फेरि, यो त मान्छे नै होइन,
अब मान्छे नै होइन भन्दाखेरि
अन्याय हो पर्ला।
अनुहारले त मान्छेको अनुहार बताइरहेछ।
हजुर, अनि
अब यसलाई चाहिँ नि एउटा यो इल्युजन टाइपको आर्ट भन्न सकिन्छ, मतलब किनभने मिक्स गरेर राखेको छ, जस्तै घोडाहरू पनि राखेको छ, माथि चिलहरू राखेको छ। मान्छेको अनुहार त तल छ, तर माथि अब टाउकोतिर चाहिँ नि उसको पुरा फिचर चाहिँ नि छैन।
अब डाक्टर साहबसँग पनि मेरो कुरो मिलेन है। यहाँ हेर्दै जानुभयो भने तपाईँले मान्छेको एक टुक्रा पनि देख्नुहुन्न। हेर्नुहोस् त, यहाँ चरा छ, यहाँ इगल छ, यी यहाँ अर्को चरा छ है। यो मुख पनि होइन, यो मुख जस्तो देखियो मात्रै हो, चरा मात्रै छ। यो पनि अर्को चरा हो है, यो चाहिँ घोडा हो होइन। मैले त यहाँ मान्छे देखेन। तिलबहादुर सर, हजुरले मान्छे देखिरहनु भएको छ, मैले त देखेन है। यहाँ त पशु नै पशु मात्र देखेँ, जहाँ चाहिँ मान्छे मैले देखेन। न यहाँ वयस्क महिला छ न कोही है।
पन्छी पन्छी।
तर हाम्रो विवाद किन पर्यो भन्दाखेरि संज्ञाले गर्दाखेरि। हजुरले जुन गर्नुभएको संज्ञा हजुरको संज्ञा हो त्यो, त्यसलाई बेठिक मैले मात्रै भने हो, हजुरले भन्नुहुन्न, किनभने हजुरले त महिला नै देखायो नि होइन। तर मेरो संज्ञा चाहिँ मैले चाहिँ त्यो जनावर मात्रै देखिरहेको छु भनेपछि हाम्रो विवाद पर्दैन हजुर। भनेपछि अब संज्ञाले कसरी धोका खान्छ है। अब त्यसपछि अब यसमा चाहिँ वयस्क चाहिँ एउटा चाहिँ पुरुष भनेर भन्नुभयो, मैले त यहाँ पुरुषै देखाएको छैन, यहाँ त एकदम मैले बच्चा देखिरहेको छु। त्यो पनि कति वर्षको, बढीमा हार्डली यो 10-12 वर्षको होला।
मतलब यो इल्युजन आर्ट हो।
इल्युजन छ र भने यसमा त्यस्तो स्पष्ट छैन र?
स्पष्ट एउटा अब एडल्ट स्टेजको मान्छेको जस्तै नाकमा चाहिँ एउटा बच्चा बनाइदिएको छ।
कुरो चाहिँ यही हो। यो आर्ट अघि भने आर्टको माध्यमबाट हामीलाई चाहिँ यो संज्ञा भन्ने शब्दलाई बुझाउनलाई चाहिँ यो बनाएको हो कि यो चाहिँ आर्टिस्टको एउटा खुबी हो है। यसमा दुईटा घर छ, पेन्टिङ गरिरहेछ एउटा बच्चा, 12-13 वर्षको बच्चाले यहाँ चाहिँ पेन्टिङ गरिरहेछ है। यो एउटा चाहिँ जङ्गलमा बसेर ऊ आफ्नै आर्टको क्रिएसन गरिरहेछ है। तर हामी भनिरहेछौँ यो त एउटा वयस्क चाहिँ एकदम चाहिँ जवान मान्छेको चाहिँ फोटो हो भनेर भनिरहेछौँ। भनेपछि यहाँ पनि चाहिँ धोका खाइहाल्यौँ हामी होइन। त्यसपछि यहाँ बुढा मान्छे भनेर भन्छौँ, तर मैले त यहाँ बुढा मान्छे त देखेन, यहाँ त दुईजना मान्छे देखिरहेको छु मैले, एउटा तरुणी केटी छन्, अर्को चाहिँ एउटा बुढा मान्छे छ, एउटा बुढा मान्छे छ, त्यसपछि अर्को तरुणी केटी छ है।
एउटा तरुण छ।
अब मैले जानी जानी चाहिँ अघि क्लु दिएको चाहिँ एउटा सिक्वेन्समा छ भन्ने बित्तिकै तपाईँको दिमागलाई मैले दिग्भ्रमित पारिसकेँ कि मैले सिधै यो देखाएको भए सायद थाहा पनि पाउँथ्यो होला, तर मैले पहिल्यै एउटा यस्तो क्लु दिइसकेको छु कि जसले गर्दाखेरि तपाईँलाई दिग्भ्रमित पारोस्। र अर्को कुरा मैले अर्को एउटा के टेक्निक लगाएको छु भन्दाखेरि यो मैले चाहिँ प्ले गर्दाखेरि अलिकति स्पिडमा प्ले गरेँ, हजुरलाई धेरै विचार गर्ने नै टाइमै नदिकन फ्याट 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 बरु चाहिँ चारचोटि दोहोऱ्याएँ, तर चाहिँ फ्याट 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 दोहोरे प्ले गरेँ। त्यो प्ले गरेको कारणले गर्दाखेरि त्यो इमिडिएट जुन पर्सिभ गर्दाखेरि हामीले त कन्क्लुजन त छोटो समयमा गर्नुपर्छ। त्यो छोटो समयमा कन्क्लुज गर्दाखेरि यसलाई अलिकति टाइम दिएर अलिकति राम्रोसित हेर्न पाएको भए सायद त्यो धोका खाँदैन थियो होला है। तर हामीलाई सर्ट पिरियड छ र छिटो हामी कन्क्लुजनमा जान्छौँ। छिटो कन्क्लुजनमा जाँदाखेरि हामी धोका खान्छौँ। भनेपछि यो संज्ञा भन्ने चिज चाहिँ कति खतरा छ, कति हामी चाहिँ धोकामा पर्छौँ भन्ने कुरा चाहिँ अब यहाँ अब कुरो संज्ञा गऱ्यौँ हामीले। त्यसपछि जुन अघिको आँखाको चक्षु विज्ञान, आँखा र वस्तु यो तिनटाको चाहिँ मिलन भइसकेपछि हामीलाई वेदन हुन्छ, अनुभव हुन्छ। त्यो वेदनको आधारमा हामी चाहिँ अब चिन्न थाल्छौँ, यो यो हो, पुरानो कुराहरू याद गर्छौँ, त्यसलाई सम्झना गर्छौँ, जसलाई वेदना भन्छ। अब यो भाइस भर्सा हो, कहिले हामी चिनेर चाहिँ मनपर्ने मन नपर्ने भावमा जान्छौँ भने वेदन जस्ट अनुभव भइसकेपछि त्यो चिन्ने हामी स्टार्ट गर्छौँ है। सो यो मैले सिक्वेन्स देखाए पनि यो चाहिँ भाइस भर्सा पनि हुनसक्छ। त्यसपछि प्रतिक्रिया गर्न थाल्छौँ, आहा कस्तो राम्रो केटी, आहा कस्तो ह्यान्डसम केटा, आहा कस्तो राम्रो बच्चा है। कसैलाई वात्सल्य मनमा आउला है, कसैलाई फेरि काम तृष्णा आउला, कसैलाई के विचार आउला, कसैलाई रिस उठ्ला, त्यो फोटो देख्दै चाहिँ हान्यो जस्तो लाग्ला है। अब व्यक्ति पछि चाहिँ प्रतिक्रिया फरक फरक आउँछ र त्यो प्रतिक्रिया फेरि गएर हामी के गर्छौँ भन्दाखेरि त्यसलाई लगेर हाम्रो ढुकुटीमा फेरि स्टोर गर्छौँ। त्यो प्रतिक्रिया गरेको चिज चाहिँ फेरि गएर जसरी कम्प्युटरमा मेमोरीमा बस्छ, त्यो मेमोरीमा गएर बस्छ र त्यो हाम्रो नेक्स्ट मोमेन्टको लागि त्यो चाहिँ अब प्रोग्रामिङ बन्छ। त्यो प्रोग्राम बन्दै जान्छ, त्यो प्रोग्राम चाहिँ हाम्रो चाहिँ सङ्ग्रह हुँदै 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 जान्छ। र एवं प्रकारले हामी जन्मेदेखि अन्तसम्म हाम्रो काम के गरिरहेछौँ, रूप र विज्ञान चाहिँ मिलन हुन्छ, स्पर्श हुन्छ, त्यसपछि संज्ञा गर्छौँ, त्यसपछि वेदन गर्छौँ, त्यसपछि प्रतिक्रिया गर्छौँ, फेरि प्रोग्रामिङ, प्रोग्राम लेख्दैछौँ जन्मेदेखि। त्यसैले हामी भनौँ न एकजना सानो बच्चालाई उसलाई मेरो भन्ने पनि छैन, म भन्ने पनि खासै मतलब छैन, उसको चिज चाहिँ सामान भन्ने पनि छैन। अनि अलिकति ठुलो हुँदै जान्छ गएपछि मेरो चाहिँ यो एउटा चाहिँ मेरो चाहिँ यो खेलौना भन्ने हुन थाल्छ, मेरो आमा भन्ने थाल्छ। बिस्तारै त्यो बन्दै बन्दै उसले एउटा चाहिँ आफ्नो संसार चाहिँ बनाउँदै लाने हो। भनेपछि यो हामी जन्म हुँदादेखि यो प्रोसेस चाहिँ आँखाले सेम कुरा गर्छ, कानले त्यस्तै कानसँग श्रोत विज्ञान जोडिन्छ र सेम कुरा है, संज्ञा गर्छ, वेदन गर्छ, प्रतिक्रिया गर्छ, अनि फेरि फेरि त्यसलाई प्रोग्रामिङ, त्यो प्रोग्राममा चाहिँ त्यसलाई भित्र छिर्छ र त्यसले चाहिँ हाम्रो नयाँ अब सेटअप बन्दै जान्छ है। नाकको काम त्यही हो, घ्राण विज्ञान गएर चाहिँ जोडिन्छ, उसले फेरि संज्ञा गर्छ, त्यसपछि वेदन गर्छ, त्यसपछि चाहिँ अब प्रतिक्रिया गरेर संस्कारको रूपमा चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ रेकर्ड गर्छ। जिब्रोको काम त्यस्तै रसविज्ञानसँग जोडिन्छ। रसविज्ञान भनेको चित्त हो, जुन चाहिँ रससँग सम्बन्धित हाम्रो विज्ञान चेतन अथवा चाहिँ कन्सियसनेस चाहिँ जिब्रोसँग जोडिन्छ। फेरि चिन्छ, प्रिय अप्रिय चाहिँ संवेदना हुन्छ, प्रतिक्रिया गर्छ, त्यसपछि संस्कार है। यसरी चाहिँ फेरि अर्को त्वचा छाला काय विज्ञानसँग जोडिन्छ, कुनै अर्को विशेष स्पर्श हुन्छ, त्यसपछि यो नै प्रक्रिया जान्छ। फेरि अर्को एउटा छ जुन चिज चाहिँ नन फिजिकल, मनमा पनि हाम्रो सङ्कल्प विकल्प आउँछ, मनमा पनि विचारहरू आउँछ। यसको लागि कुनै भौतिक वस्तु चाहिएन, मनभित्र नै एउटा चाहिँ विचारहरू आउँछ, त्यो विचारलाई फेरि अर्को मनोविज्ञानले त्यसलाई पनि फेरि चिन्छ, त्यसलाई प्रिय अप्रिय ठान्छ, अनि फेरि त्यसबाट पनि फेरि संस्कार बन्छ। त्यसैले हामी फिजिकल साइन्समा हामी चाहिँ शरीर विज्ञानमा चाहिँ पाँचवटा ज्ञानेन्द्रियको कुरा गर्छौँ, तर यो जुन चाहिँ प्रकृतिको हामी धर्म विज्ञानमा चाहिँ हामी के भन्छौँ, छवटा खड आयतन भन्छौँ, छवटा आयतन छ, जुन आयतन छवटा आयतनले गर्दाखेरि हामीले संसारलाई चाहिँ देख्छौँ र संसार हाम्रो खास चाहिँ यही नै हो, यही यो छवटा आयतन नै हामी चाहिँ संसार भन्ने नै यही नै हो भनेर चाहिँ बुद्धले चाहिँ यो पञ्चस्कन्धको चाहिँ व्याख्या यहाँ चाहिँ गर्नुभएको छ।